खेल जितियो, फाइनल प्रवेश गरेको छ। सर्वप्रथम बधाई छ तपाईँहरूलाई। कस्तो रह्यो समग्रमा आजको खेल बताइदिनु न।
समग्रमा गेम सबैजना राम्रो खेलिदिनु भयो, सोचे अनुरूप खेलिदिनु भयो, एकदमै खुसी छु।
पहिलो खेल हारेपछि निकै कष्टकर रह्यो, हरेक दिन जस्तो खेल खेल्न पर्यो। कतिको थकान थियो खेलाडीमा? हिजो पनि टफ गेम थियो, आज पनि टफ गेम खेल्न पर्यो।
मैले सुरुको दिनदेखि नै यही भन्ने गरिरहेको छु र हामीले भन्ने वातावरण पनि हामी आफै नै सिर्जना गरेको हो। हामीले सुरुको म्याच पुलिससँग हारे लगत्तै हामी लुजर भएसँगै दिनमा हरेक दिन एउटा म्याच गर्ने गऱ्यौँ, त्यही पनि टफ टफ गेमहरू। खेलाडीहरू थकित रहनु भएको छ, त्यसको बावजुद पनि राम्रो प्रदर्शन गरेर आजको जित निकाल्न सफल रह्यो।
अब भोलि यसअगाडि तपाईँहरूलाई हराउने टिमसँगै खेल्दै हुनुहुन्छ। पहिलो खेलमा जसले हराए त्यही टिमसँग फाइनल खेल्दै हुनुहुन्छ। कस्तो होला भोलिको खेल?
भोलिको खेल पक्कै पनि हिजो हामीले लिगमा रमन कुमारको अनुपस्थितिमा पनि 5 सेट खेलेका थियौँ र टिम सेट पनि हाम्रो विदेशी खेलाडीसँग त्यति कम्बिनेसन नमिलेको अवस्था थियो र अहिले हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
आज खेलाडीको प्रदर्शनबारे भनिदिनु।
खेलाडीहरू सबैजना राम्रो खेल्नुभयो, अलिकति रिसिभमा समस्या भयो, त्यसलाई पनि हामी भोलि सुधारेर अगाडि लैजाने नै छौँ।
अब फाइनल खेलमा जुन एकजना विदेशी सेटर हुनुहुन्छ नि, उहाँलाई हामीले खेलेको देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ अलिकति उहाँको बारेमा?
गेमको सिचुएसन अनुसार उहाँलाई पनि हामीले खेलाउने प्रयत्न पक्कै पनि गर्ने नै छौँ।
अब रमन, स्वागत है आपको।
Thank you, thank you.
जिस तरह से आपने ये गण्डकी को फाइनल तक पुर्याया है, इसके बारे में आप क्या बोलते हो?
देखो, मैं तो एक सबसे पहले तो यहाँ की ऑडियंस का धन्यवाद करता हूँ गण्डकी की, जो इतना प्लेयरों को इतना प्यार दे रही है और जो हमें इतना सपोर्ट कर रही है ना कि हमारे अंदर ऑटोमेटिक एनर्जी आ जाती है जिसे हम विन भी कर रहे हैं।
ये कौन सा एनर्जी है आपके पास जिसको आपने प्रदर्शन कर रहे हो ना?
ये ऑडियंस की एनर्जी है भाई, बिल्कुल गण्डकी के लोगों का एनर्जी है जो हमें अंदर से बूस्ट करता है और हम तभी विन कर रहे हैं।
ऑडियंस का है,
लूज होने के बाद भी हमें बाहर से बूस्ट मिलता रहता है, come on come on come on, तो हम एक सेट हारने के बाद भी वापसी कर लेते हैं।
ऐसा ऑडियंस इससे आगे कभी देखा है और नहीं?
नहीं, ऑडियंस बहुत देखा, बट यहाँ गण्डकी का जो वॉलीबॉल को प्यार करता ना, यहाँ के लिए पहली बार देखा।
ये वॉलीबॉल के बारे में बता दीजिए ना ये गण्डकी का कैसा लगा?
देखो, मेरे को इतना, मैं पहले भी काठमांडू में पीएम कप गण्डकी की टीम से खेला था, वहाँ भी मेरे को ऑडियंस का बड़ा प्यार मिला था। और यहाँ पोखरा में फर्स्ट टाइम मैं टाइगर कप में आया हूँ और फर्स्ट टाइम पार्टिसिपेट कर रहा हूँ, यहाँ फाइनल तक पहुँच जाए और इतना प्यार जो पब्लिक हमें दे रही है ना, उसके लिए मैं बहुत बहुत धन्यवाद करता हूँ।
कल पुलिस से आपने फाइनल के लिए भिड़ना है, उसके बारे में क्या सोचा है आपने?
देखो, हम अभी अपनी वो प्लानिंग करेंगे, उनकी टीम के ऊपर देखेंगे कौन कौन सी पोजीशन में कहाँ खेलता है और कोच के साथ बैठ के, पूरी मैनेजमेंट के साथ बैठ के उनको समझेंगे कौन सा अटैकर कहाँ से कितना खेलता है, उसके अकॉर्डिंग अपना प्लान बना के कल हम फाइनल के लिए उतरेंगे।
केही छ अब साथीहरू?
सबैजनालाई thank you so much.
बधाई पनि छ, अन्तत फाइनल प्रवेश गर्नुभएको छ।
हजुर,
आजको गेम चाहिँ कस्तो भयो बताइदिनुहोस् त।
आजको गेम यो समग्रमा राम्रै भयो, सबै प्लेयरहरू राम्रो खेल्नुभयो, त्यही भएर नै जित हासिल भयो।
अबको गेम भोलि फाइनल खेल्दै हुनुहुन्छ होइन, पुलिससँग खेल्दै हुनुहुन्छ, आमन्ने सामन्ने हुँदै हुनुहुन्छ, कस्तो होला भन्ने लाग्छ?
हजुर, त्यससँग उहाँहरू पनि अब सबैलाई जे होस् टिम दुई टिमलाई जितेर नै फाइनल आउनुभएको हो, टप टिम नै हुनुहुन्छ। अब हेरौँ, हामी अस्ति पनि 5 खेलेको, हाम्रो हल्का सेटिङ नमिल्नाले उहाँसँग गेम गुमाउनु पुग्यो। अब रमन कुमार नै हुनुहुन्थेन, अब रमन कुमार आउनुभएको छ, जे होस् हाम्रो गेम राम्रो हुन्छ होला, जित्छौँ होला भन्ने आशा गरौँ। अब
लगातार खेल्दै हुनुहुन्छ होइन, थकान महसुस भएको छैन खेलाडीप्रति चाहिँ के छ?
थकान त थकान नै छ, अब थकान भए पनि खेल्नै पऱ्यो आफ्नो प्रदेशको लागि होइन, आफ्नो गेम अब आफ्नो जस सिल उ गर्नको लागि, टप आउनुको लागि खेल्नु पऱ्यो। ठिकै छ भन्नु पऱ्यो, थकान त थकान नै छ।
यति ठुलो टुर्नामेन्टमा तपाईँ बेस्ट स्पाइकर पनि हुनुभयो आजको गेममा चाहिँ होइन, आफूले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
त अब पहिला पनि जस टुर्नामेन्टहरूमा पाइराखेको, जस यहाँ यत्रो दर्शकको अगाडि पाउँदाखेरि धेरै खुसी नै छु एकदम।
तपाईँ
सन्जु,
दर्शकको सपोर्ट
त थोरै इन्जोर पनि हुनुहुन्थ्यो, हातमा केही समस्या भएको थियो होइन,
हजुर, हातमा अस्ति हल्का इन्जर भएर औँला इन्जर भएको थियो, अहिले ठिकै छ। जस अहिले अवस्था ठिकै छ,
अहिले कस्तो छ अवस्था? भोलिको खेलमा चाहिँ केही तपाईँले चाहिँ त्यस्तो केही गाह्रो हुने त्यस्तो केही छ कि?
त्यस्तो गाह्रो केही हुँदैन, जस धेरै ठिक भइसकेको छ।
उही दबाबमा र घर फर्किसकेपछि अब पहिलो उपाधि नजिक पनि हुनुहुन्छ।
दर्शकहरूले कतिको साथ दिएका छ?
हजुर,
सन्जुमाथि धेरै दर्शक समर्थकहरूले पनि आश गरेको छ, टिमले पनि एउटा आश गरेको छ, कसरी हेर्नु भएको छ यसलाई?
र उहाँले अब आफ्नो फ्यानहरूले आश गर्ने अब त्यो अब स्वाभाविक कुरा हो। मैले पनि आफ्नो प्रदेशलाई अब गेम जिताउन एकदम सिल दिलाउन चाहन्छु फर्स्टको ट्रफी नै। अब हेरौँ अब गेमको कुरा, अब सब यत्रो टप टिमलाई जित्दै जित्दै आइरहेको छौँ, थकित पनि धेरै भएको छ, फाइनल पनि जितिन्छ होला। अस्ति अलिकति रमन कुमार नै हुनुहुन्थेन, हाम्रो थोरै सेटिङ नमिल्दा नै गेम चुकाउन पुग्यो। रमन कुमार हुनुहुन्छ, जे होस् जितिन्छ होला।
आर्मी टिमसँग आज एकदम टफ कम्पिटिसन भयो होइन, कस्तो होला भन्ने थियो गेम चाहिँ भन्नुहोस् त?
गेम चाहिँ हाम्रो अब टिभी भट्टको अलिकति वाइड बलहरू उहाँहरूलाई अलिकति रोक्न सक्यौँ, बलक मात्रै हामीले स्ट्रङ गर्न सक्यौँ भने जितिन्छ भन्ने थियो।
आज त तपाईँ अत्याधिक रूपमा चलेको पनि देखिन्थ्यो, आफूले आफूलाई चाहिँ कतिको चलियो जस्तो लाग्छ भन्नुहोस् त?
त्यस राम्रै गेम खेले जस्तो लाग्यो, आफ्नो प्रदेशको लागि आफ्नो टिमको लागि राम्रै खेले जस्तो लाग्यो, खुसी नै छु।
धेरै लामो समय पछाडि परदेशमा फर्किँदै हुनुहुन्छ होइन?
हजुर, 5-7 वर्षपछि।
दर्शकहरूलाई के भन्नु छ?
दर्शकहरू सबैलाई उहाँहरूको ऊर्जाले नै गर्दाखेरि आज यत्रो अत्याधिक माया गर्नुहुन्छ पोखरामा सबैले धेरै होइन। गण्डकी प्रदेश भनेपछि जहाँ तहीँबाट माया गर्नुहुन्छ, उहाँहरूको यो हुटिङ साथ सपोर्टले नै आज हामीलाई अलिकति ऊर्जा मिल्ने गर्छ, त्यसले गर्दा नै अलिकति गेम खेल्न सकिन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो जित भनेको उहाँहरूले गर्दा नै यहाँ सफल भएको छौँ हामी।
फाइनलमा के छ आह्वान उहाँहरूलाई?
फाइनलमा अब सबैजना आइदिनु होला, यसरी नै माया गरिदिनु होला, सबैजना आएर सपोर्ट गरिदिनु होला, आउन सक्ने यहीँ आएर गेम हेरिदिनु होला, नभए अब लाइभ हेरेर भए नि साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, धन्यवाद।